गुड मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा अनि नयाँ दिन नयाँ भिडियोमा है। आज चाहिँ म उठिसकेको छु बिहानै। अन्त बिहानको भ्यू चाहिँ यस्तो देख्छ हाम्रो घरबाट चाहिँ, हेर्नुहोस् है, पर घाम झुल्किनु आँटेको छ है। अन्त अझ नाति चाहिँ ऊ तल बाख्रा उम्केर चाहिँ बाख्रा खेदाउँदैछ। ऊ तल गनगन गर्दै अझै नाति चाहिँ बाख्रा थुन्दैछ। थुन्यो। यो पारी देख्दै गरेको चाहिँ पेदोङ है साथीहरू, हेर्नुहोस् है। यहाँ यता यता देख्ने चाहिँ पेदोङ हो है। पेदोङ देख्छ हाम्रो घरदेखि ऊ पारी हो।
मानिसको व्यवहार, चरित्र र स्वभावको।
यहाँ चाहिँ मेरो छोरी बिहानै उठेर म पढ्नु राख्छु है, मेरो छोरा र छोरीलाई। छोरी चाहिँ यहाँ पढ्दैछ, अब इक्जाम आउनु आँट्यो नि त, एनुअल इक्जाम आउनु आँट्यो, त्यही भएर बिहान एकछिन पढाउँछु है।
महानता लिएर आफ्नो कर्मभूमि सुदूर
यहाँ चाहिँ ऊ मेरो छोरा पनि म्याथ प्र्याक्टिस गर्दैछ, छोरी चाहिँ यहाँ पढ्दैछ।
भोलि।
बिहान उठेर एकछिन एकछिन पढ्नुपर्छ नि त, उनीहरू एकछिन एकछिन पढाउनु राख्छु है। अन्त इक्जाम नजिक आइसक्यो, त्यही भएर प्रिपेरेसन गर्दैछ है।
शब्द भनी लेख। डोमा कहाँ बस्छ? सही जोडी चुनी र।
यहाँ हेर्नुहोस् त साथीहरू, फुल फुलेर चारैतिर ढकमक्कै भइरहेछ अहिले चाहिँ। मलाई चाहिँ यो सिजन एकदमै मनपर्छ है, चारैतिर फुलहरू फुलिरहेको हुन्छ, एकदमै रमाइलो हुन्छ। घाम पनि झुल्किनु आँट्यो अब चाहिँ।
शब्दहरूबाट
अब चाहिँ साथीहरू मैले खानासाना खाएर पनि बारीतर्फ लागेँ है। बारीमा चाहिँ अब यो मैले करेला रोपेको थिएँ नि त, करेलाको झ्यालहरू काटकुट पारेर सफा गरेर चाहिँ कोपी रोप्ने जग्गा बनाउँछु है। खनखान पारेर मल बोकिराख्छु, अन्त कोपी रोप्ने ठाउँ बनाउँछु। हेर्दै गर्नु होला है त साथीहरू। यहाँ चाहिँ म सरसफाइ गर्दैछु, करेलाको झ्यालहरू पन्चाउँदैछु है। एकदमै बेसी चाम्रो थियो नि त यो, मजाले उयो भएको थियो, टिपेर चाहिँ काटिसकेँ है। यहाँ अलिअलि करेला पनि फलेको थियो, त्यो करेला चाहिँ टिपटाप पारेँ मैले।
पुरा करेला पनि फलेको रहेछ। साह्रै बेसी फल्यो नि त, अदा उता सबै टिपिदिएको मैले। राख त। ल। अब चाहिँ सफा गरिरहेको छु यहाँनिर। दाउरा हुन्छ नि यो चाहिँ।
करेलाको बोटको जरा अब चाहिँ यहाँ उथल पाथल गरेर मलहरू ओसारिरहेको छु। साह्रै चाम्रो भएछ नि त, करेला रोपेको थिएँ नि त यहाँ। किरा लागेको छ पुरा बिङको बोटमा।
यहाँ चाहिँ मेरो आमाले झाडु फाल्नुहुन्छ। मेरो आमा चाहिँ यहाँ यसरी काम गर्नुहुन्छ। अनि मेरो आमाले चाहिँ यहाँ बाख्रा पाल्नु भएको छ। खोर्सानीको बोट पनि छ हाम्रोमा। अनि यता टमाटर पनि फलिरहेको छ टमाटरको बोटमा।
अब चाहिँ यहाँ म खन्दैछु है साथीहरू। एकदमै चाम्रो थियो है, घामले सुकेर पनि होला नभिजेको निकै पनि भएको थियो है। एकदमै बेसी चाम्रो थियो। म चाहिँ यहाँ बोल्नु पनि सकेको थिइनँ है। यहाँ उभिँदै खन्दै गर्दै थिएँ है।
गाह्रो छ बस्तीको जिन्दगी।
आमाले चाहिँ यता खनिसक्नु भएर यता माथि खनिसक्नु आँट्नु भएको छ।
अब चाहिँ मैले खनी पनि सकेँ है साथीहरू। म चाहिँ यहाँ बाख्राको मल बोरामा हाल्दैछु है, बोरामा भर्दैछु। बाख्राको मल कडा हुन्छ अरे नि त, अन्त अगाडि हालेर चाहिँ पानीले 2-4 दिन भिजाउनु पर्छ, नभए चाहिँ सबै रोपेको चिजहरू सबै मर्छ नि त। त्यही भएर चाहिँ म यहाँ माटो माटो भएको मजाले पाकेको मल चाहिँ बोरामा भर्दैछु है। अब चाहिँ भर्दै लाएर चाहिँ 1-2 दिन भिजाउँछु, त्यहाँदेखि चाहिँ पछाडि म फेरि कोपी रोप्छु है।
अनि यस्तो।